नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज म विपन्न लक्षित छात्रवृत्ति 2081 को नतिजासँगै प्रस्तुत भएको छु। हाम्रो भिडियोलाई यहाँहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा मानव स्रोत विकास केन्द्रले विपन्न लक्षित छात्रवृत्तिको नतिजा निकालेको छ, जुन चाहिँ तपाईँले एक्सेलमा रहेको फर्मेटमा आफ्नो विद्यालयगत रूपमा हेर्न सक्नुहुन्छ र सो सम्बन्धी भिडियो लिएर आएको छु। र हालै मात्रै मानव स्रोत विकास केन्द्रले 2082 1/15 मा एउटा पत्र उल्लेख गरेको छ। त्यो पत्र पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। यसमा के भनिएको छ भने यसपालिबाट चाहिँ हामीले कक्षा 5मा र 8मा विपन्न लक्षित छात्रवृत्ति भरेका थियौँ र उनीहरूले 6 र 9मा चाहिँ सो छात्रवृत्ति प्राप्त गर्दछन्। त्यसका लागि चाहिँ त्यो विद्यालय 5मा भरेको विद्यार्थी र 8मा फारम भरेको विद्यार्थी चाहिँ सामुदायिक विद्यालय अथवा सार्वजनिक विद्यालयमा अध्ययन गरिरहेको हुनुपर्नेछ। 2081मा 5मा भरेकाहरू 82मा 6मा र अब अध्ययन गरिरहेका प्रथम क्वाइन्टाइलमा परेका छात्र छात्रा र दोस्रो क्वाइन्टाइलमा परेका छात्रा मात्र विद्यार्थी यकिन गर्ने। यहाँ दुई किसिमको क्वाइन्टाइल हुन्छ, म एक्सेलमा यहाँहरूलाई देखाउँछु। 2081मा 8मा फारम भरी छनौट भएकाले विद्यार्थीहरूको यकिन गर्ने। शैक्षिक सत्र 82मा सार्वजनिक विद्यालयमा तिनीहरूले अध्ययन गरिरहनु रहेको हुनु पर्यो र 82मा सार्वजनिक विद्यालयमा कक्षा 9मा प्राविधिक धारा अध्ययन गरिरहेका दोस्रो क्वाइन्टाइलमा सबै प्राविधिक धार पढ्नेले चाहिँ दोस्रो क्वाइन्टाइलमा नाम भए पनि उनीहरूले पाउने भनेर यहाँ लेखेको छ। र प्रत्येक विद्यार्थीले चाहिँ मासिक वार्षिक 6000 का दरले छात्रवृत्ति पाउँछन्, जुन चाहिँ ज्येष्ठको पहिलो हप्ताभित्रमा चाहिँ खाता खोल्ने र विद्यालयले विद्यार्थीलाई सहजीकरण गरेर ब्याङ्क खाता खोलिसकेपछि स्थानीय तह मार्फत सम्बन्धित विद्यार्थीको ब्याङ्क खातामा रकम ट्रान्सफर गरिने व्यवस्था रहेको छ र सो सम्बन्धी सूचना यस प्रकार रहेको छ। अब यसको लागि तपाईँले के गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण हुन्छ। तपाईँले के गर्ने त भन्दा विद्यालयले गर्ने भन्ने चारवटा काम। विद्यालयले सबै बालबालिकालाई खबर गर्ने, दुईमा सामुदायिक विद्यालयमा अध्ययन गरिरहेको वा नगरिएको सुनिश्चित गर्ने, कक्षा 9मा पाउनको लागि अथवा कक्षा 6मा पाउनको लागि, अनि ब्याङ्कसँग समन्वयमा खाता खोल्ने र विद्यालयले ब्याङ्क खाता नम्बर राखी मिश्र अद्यावधिक गर्ने। खबर कसलाई गर्ने त भन्दा खबर यिनीहरूलाई गर्ने जो यिनीहरूको नाम यहाँनिर आएको छ, यो पोसिबल स्टुडेन्ट लिस्ट भन्ने छ। यसलाई कहाँबाट हेर्ने भन्दा पहिला इमिसमा जाने, के अरे सिएचआरडीको वेबसाइटमा यसरी जाने, यहाँनिर तल ल विपन्न लक्षित छात्रवृत्ति पाउन योग्य भनेर यसलाई क्लिक गर्ने। यहाँनिर यो सूचनाभन्दा माथि पोसिबल स्टुडेन्ट लिस्ट भन्ने छ, यहाँ क्लिक गर्ने। त्यसपछि एउटा एक्सेल फाइल आउँछ। यो एक्सेल फाइलमा यहाँ फिल्टर गरेको छ। यो फिल्टर गरेको कारणले तपाईँलाई खोज्न सजिलो हुन्छ। यहाँ के गर्ने, प्रोभिन्समा जाने, यहाँ टिक सेलेक्ट अल भनेको छ, यसलाई हटाइदिने एकचोटि, यहाँ बागमती मात्रै लगाउने, ठिक छ। अनि त्यसपछि यहाँनिर लोकल लेभल भनेको ठाउँमा जाने, लोकल लेभल कुन हो तपाईँको, यहाँ सर्च गर्ने ठाउँमा क्लिक गर्ने। स्कुलको नाम पनि तपाईँले यहाँबाट फिल्टरबाट हेर्न सक्नुहुन्छ, कुन चाहिँ स्कुल हो त्यो हेर्ने। त्यसपछि गएर उनीहरूको इन्फर्मेसनहरू यसरी यहाँनिर हेर्ने, यो इन्फर्मेसन ठिक छ कि छैन, मोबाइल नम्बर भएको कि नभएको अद्यावधि गर्ने, बच्चालाई खबर गर्ने। खबर गरिसकेपछि अब के गर्ने त्यसपछि भन्दाखेरि उनीहरूले अहिले हाल जस्तै 81 सालमा 5 कक्षामा भर्यो, 82 सालमा ऊ 6 कक्षामा हुनु पर्यो। 6 कक्षा कहाँ हुनु पर्यो? सामुदायिक विद्यालयमा अध्ययन गरिरहेको हुनु पर्यो र ब्याङ्कसँग तपाईँले समन्वय गरेर फ्रीमा खाता खोल्ने व्यवस्था गर्ने र त्यो खाता नम्बर आइसकेपछि विद्यार्थीको अद्यावधिक गर्ने। त्यो अद्यावधिक कसरी गर्ने भन्दाखेरि इमिसमा जाने, इमिसमा गइसकेपछि यहाँ पिएमटी भेरिफिकेसन भन्ने हुन्छ। त्यसपछि यहाँनिर जाने, 81 साल गर्ने, ग्रेडमा 5 क्लास गर्ने, त्यसपछि बागमती गर्ने, त्यसपछि तपाईँको डिस्ट्रिक्ट गर्ने, ओके गर्ने। त्यसपछि यहाँनिर लिस्ट आउँछ। भेरिफिकेसनलाई के गर्नु पर्दैन, यहाँ लोड गरिसकेपछि यस्तो आउँछ। यहाँनिर एक्सनमा जाने, दुईवटा क्लिक भएको ठाउँमा एक्सनमा जाने। त्यसपछि यहाँ आउँछ स्कुलको नाम, तपाईँले आफ्नो स्कुलको नाम सेलेक्ट गर्ने। अनि त्यसपछि यो विद्यार्थीले कतिमा पाउने हो, 6 कक्षामा पाउने हो, करेन्ट रजिस्ट्रेसन नम्बर हाल्ने, सब्जेक्ट हाल्ने कुन हो अथवा जनरल हो होइन, टेक्निकल हो। टेक्निकल हो भने महिला पुरुष दुइटैले पाउँछ र जनरल हो भने चाहिँ क्वान्टाइल 2मा परेको चाहिँ टेक्निकलमा पढेको छ, क्वान्टाइल 2मा छ, टेक्निकल पढेको छ भने चाहिँ मेल फिमेल दुइटैले पाउँछ। तर जनरल पढेको छ, क्वान्टाइल 2मा छ भने चाहिँ फिमेलले मात्रै पाउँछ। एकचोटि त्यो सूचना राम्रोसँग दोहोऱ्याइदिनु होला। यहाँ एकाउन्ट नम्बर हाल्नु होला। प्रिभियस जिपिए भनेको 5 क्लासको जिपिए, अर्को क्लास भनेको 8 क्लासको जिपिए हाल्ने। रिमार्क्समा केही लेख्नु परेन।
PMT लेखिदिनु भयो हुन्छ। अनि यसपछि अपलोड डकुमेन्ट भनेको छ। यो डकुमेन्ट भनेको ठाउँमा चाहिँ ब्याङ्क खाता, के अरे सरी, त्यो अघिल्लो चोटिको फाइल थियो नि, त्यो भेरिफिकेसन गर्ने बेलामा, के अरे फर्म भर्ने बेलाको फारम, त्यो फारमलाई चाहिँ यहाँ अपलोड गर्ने, is verified भन्ने ठाउँमा टिक लगाइदिने, सेभ गरिदिने, सकिन्छ है। यसरी गरिसकेपछि पालिकाले त्यसलाई हेर्छ र त्यहाँबाट पालिकाले उसको ब्याङ्क खाता सहितको एक्सेल डाउनलोड गर्छ र ब्याङ्क 6000को दरले चाहिँ उसलाई खातामा पैसा पठाइन्छ। यस सम्बन्धमा तपाईँलाई केही समस्या पऱ्यो भने यही कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।